Hello everyone, welcome back Sunuwar Power Vlog हजुरलाई स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि fit and fine guys. So अनि अहिले चाहिँ म स्वयम्भूमा रहेको छु। अहिले चाहिँ यसो रिफ्रेसमेन्टको लागि म चाहिँ अहिले स्वयम्भू निस्केको। तल हस्पिटलमा बस्दा बस्दा बोरिङ भयो। सो अहिले चाहिँ यसो बाहिरको थोरै रिफ्रेसमेन्टको लागि म आएको छु। एकदम शीतल आनन्द भइरहेको अवस्था अहिले चाहिँ। सो बस्दा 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 बोरिङ फिल भइरहेको थियो, अहिले एकदम ठिकठाक छ। अहिले चाहिँ म यो अगाडिपट्टि गइरहेको छु। अनि काठमाडौँको ठाउँ चाहिँ यस्तै हो गाइस, सबै आफ्नो तालमा हुन्छ यार। कसैलाई कसैको मतलब हुँदैन, सबै आफ्नो तरिकामा हुन्छ। अनि म पनि आफ्नै तरिकामा हिँड्दै। विशेष यहाँको चाहिँ माने नै हो कि यहाँको सुन्दरताहरू भन्नु पर्दाखेरि चाहिँ गाइस। सो त्यहाँ हाम्रो लामा गुरुजीले घुमाएर आउँदै हुनुहुन्छ। ल गाइस, चढेर घुमिरहेको छ नि है। वाह, यस्तै छ है स्वयम्भूको माथिल्लो। म डाँडामा जानेछु, डाँडाबाट के कस्तो भ्यू देख्छ। फेरि म छिटै फर्किहाल्नु पर्ने छ क्या, किनभने अहिले फेरि खाना दिने टाइम फेरि छुटिहाल्छ यार। 6 बज्नु लागिसक्यो। म चाहिँ अहिले यसो रिफ्रेसमेन्टको लागि आएको। खासमा घडी टाइम गाइस 5:30 भइसकेको छ। अनि खाना दिने टाइम चाहिँ 6 बजेबाट स्टार्ट हुन्छ क्या। फेरि यति धेरै लाइन हुन्छ कि त्यहाँ लाइनमा बस्दा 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 दिमाग खराब हुन्छ है। त्यसैले म एकछिन घुमेर म गइहाल्नेछु फेरि ब्याक टु हस्पिटल गाइस। ल काठमाडौँ यस्तै छ, त्यति साह्रो देख्दैन। माथि डाँडाबाट चाहिँ खतरा भ्यू देख्छ है यहाँको भ्यूहरू चाहिँ। अनि यहाँ अगाडि दामी फुलहरू फुलिरहेको रहेछ। अनि अहिले भने म मासतिर अगाडितिर जाँदैछु गाइस। मङ्कीहरू अत्यान्तै छन् है यहाँ। मङ्कीहरूलाई फेरि जिस्किन हुँदैन, उहाँहरूले फेरि जिस्केको बुझ्नु हुँदैन, सिधै आएर हानिदिन्छ। उहाँहरूसँग जिस्किने होइन। सो आफू आफ्नै बाटो लाग्ने, उहाँहरू आफ्नै सिद्धान्तमा जिस्किने चल्किने गर्छन्। अब भने म स्वयम्भूको माथि डाँडा जाँदैछु। माथि डाँडाको भ्यूहरू हेरौँ गाइस, तपाईँहरूलाई म देखाउँदै जाने छु। Let's see now. केटाहरू चाहिँ हल्का यहाँ जिम सिम हान्दै रहेछ, सब बडीहरू बनाइरहेको अवस्था। अब म जाँदैछु माथि माथि। मोबाइलको ग्लास फेर्नु भयो 90मा अरे, तर मलाई फेर्नु पर्ने कुनै जरुरतै छैन होइन। अब म डाँडामा गएर देखाउँछु हजुरलाई भ्यू। गौतम बुद्धको यहाँ 3वटा स्ट्याचु रहेछ, यता यता यता। सो अब भने म माथिल्लो डाँडा जाँदैछु गाइस। लास्टै उकालो छ फेरि यहाँ चाहिँ गलिन्छ। एक्सर्साइज चाहिँ बबाल हुने रहेछ। कमजोरी मान्छेहरू बिहोस हुने रहेछ यार यो उकालो। हजुर हजुर, भाइ यार रङ साइड भनिदिन्छ यार। रङ साइड त हो तर सब खाली छ नि त,
Tuned X Beat.
सब ब्लोर रहेछ यार मौसम। सो थोरै अब म यहाँ भिजिट हान्नेछु गाइस। वा पुरा गर्मी नै भयो यार, लास्टै गर्मी भयो। मान्छेहरू पुरा दर्शन गरिरहेको अवस्था, हामी भिडियो गरिरहेको छौँ। सो गाइस सो फाइनली मानेर आउन हानिसक्यो। अब यहाँ सबै आफ्नै पारामा हुनुहुन्छ, फोटो हान्ने के के गर्ने भिडियो बनाउने। सो हाम्रो घाम चाहिँ उहाँ डुब्नु लागिसकेको अवस्था। अब म जानेछु उतापट्टि। गाइस के कस्तो छ ल, मान्छेहरू धेरै छन् यहाँ। भेटीदान रहेको छ, धान चढाउनुहुन्छ भने। सो मन्दिरहरू ल बवाल छ है गाइस। वाह। सो पुजारीहरूलाई उहाँ भिजिट गराइरहेको अवस्था छ यतातिर, अनि हामी चाहिँ यता घुमिरहेको छौँ गाइस। सो आफ्नै पारामा हुन्छ सबैजना, अनि सो म पनि आफ्नै पारामा छु गाइस। अनि यहाँ चाहिँ हरेक किसिमको भगवान्हरूको स्ट्याचुहरू पाउँछ किन्नेको लागि। यहाँ चाहिँ अत्याधिकै छ गाइस। सो तपाईँहरू यहाँ किन्न सक्नुहुन्छ, के के चाहिन्छ। ल यतातिर पोस्टरहरू भगवान् गौतम बुद्धको चाहिन्छ भने जति धेरै पनि छ। ल अब यताबाट तल, तर म यताबाट जान्दिनँ, म जानुपर्ने उता हो गाइस। म उतै फर्किदिएँ। अब भने फर्किनु पर्ने हुन्छ। टाइम गइसक्यो, 5:51 भइसकेको छ गाइस। गाह्रो छ मलाई, म अब फर्किँदैछु यहाँबाट।
अब म चाहिँ ब्याक टु रुम यानि कि हस्पिटल फर्किसकेँ गाइस। अब यहाँबाट धेरै भइसक्यो है। अब म चाहिँ फर्किसकेँ। मान्छेहरू आफ्नै तालमा छन्, सबै फोटो खिच्ने, आइसक्रिम खाने, के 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 के। अब म पनि फर्किसकेँ गाइस। सो let's now अब म जानुपर्ने छ छाउनी हस्पिटल। हो, त्यसै जानुपर्ने हुन्छ है। उहाँ पारिपट्टि पनि छ, पारी चाहिँ म जाँदिनँ गाइस। अब म चाहिँ झरेको भन्नुपर्छ। ल लास्टै माथि आइसकेको छु यार गाइस। लोक म झरिसकेँ है अब। Wow, so beautifulness. अब सम्झन्छु। मौसम एकदम फ्रेस छ गाइस, शीतल छ, सिरिरी हावाहरू चलिरहेको अवस्था। एकदम माइन्ड फ्रेस भयो अहिले आएर। अघि पुरा बोरिङ भइरहेको थियो होइन। हेर्नुहोस् गाइस, जिउडालहरू सब। अब चाहिँ म फर्किँदैछु हस्पिटल। अनि मङ्कीहरू पनि आफ्नै तालमा। स्वयम्भूको भ्यूहरू हेरौँ है त आजको भ्लगमा चाहिँ गाइस। विशेष गरी तपाईँहरूलाई म स्वयम्भूको भिजिट गराइरहेको छु। आज यहाँ सिक्का हान्ने ठाउँ हो क्या यहाँ चाहिँ खासमा विशेष गरी। तर म अहिले सिक्का बोकेर आएकै छैन। सिक्का के हान्नु, सिक्का हान्ने पर्ने, तर धमिलो रहेछ लास्ट चाहिँ अहिले त केही नदिँदो रहेछ। त्यहाँ चाहिँ जसले सिक्का हानेर अडाउँछ, खै के हुन्छ भनेर सुनेको थिएँ, तर अहिले सिक्का पनि छैन, म हान्दिनँ पनि गाइस। अब म जाँदैछु त्यो माथि स्थल। अनि यहाँ चाहिँ यस्तो भगवान् गौतम बुद्ध, मुनिबाट चाहिँ पुरा झर्ना पानी झरिरहेको अवस्था, मान्छेहरू फोटो हानिरहेको अवस्था छ। सो म चाहिँ अब गएँ गाइस। अनि हाम्रो यहाँ हेर्दै हुनुहुन्छ मङ्कीले। ठाउँहरू चाहिँ विशेष रमाइलो छ है गाइस। ल गाइस, दामी छ है प्लेसहरू। अनि हाम्रो मङ्कीहरू चाहिँ एकदम मस्ती छ कि उहाँहरूलाई चाहिँ। जुम्रा हेर्दै हो टोली, हेलो जुम्रा हेर्दै रहेछ यार टोलीहरू सब आफ्नै तरिकामा। अनि यहाँ लोङदराहरू बबाल लगाइदिए रहेछ। ल बबाल छ है। ल चट यहाँ चाहिँ अब एउटा पिस फोटो लिनुपर्ने हुन्छ गाइस म अहिले है। ल अब म फर्केँ। अरे सानो बेबी पनि रहेछ यार। हो यहाँ गाइस, सानो बेबी, सानो बेबीसँग रहेछ यार। ल अब म चाहिँ झरिदिएको गाइस यताबाट घुमेर। जति घुम्नु पऱ्यो जति देखाउनु पऱ्यो तपाईँहरूलाई मैले देखाइसकेँ गाइस। अब म झरी मन्दिर है त।
हामी त के खिच्दैन बाबु, सातचोटि आउने यिनीहरू।
के हो दाइ फोटो?
फोटो खिच्नको लागि केटाहरू पैसा लुट्नु छ, फोटो भनौँ यहाँ त्यहाँ भनौँ है, गाह्रो छ हो।
आन्टी छ।
ल केटा हो, खासमा मलाई मनै पर्दैन के लगाउनु यार, मन पर्ने भए लगाइहाल्थेँ, मलाई ठिक लाग्दैन हरेक कुरा यस्तो लगाउनुलाई गाइस। ल मान्छेहरू आउने जाने क्रम जारी नै छ। अब म भने चाहिँ निस्किदिएँ यहाँबाट, जति घुम्नु पर्यो म घुमिसकेँ गाइस। अब म फर्केँ हस्पिटलतिर, किनभने म टाइम लस्ट भइसक्यो मेरो लागि चाहिँ। यहाँ सेकेन्ड सेकेन्डमा चल्नु पर्नेछ, डरै देखाउँछ टोलीहरू यार, टोक्लै जति गर्छ त यार। सो फाइनली रनिङ हान्नुपर्छ क्या हो यार। राइट ल गाइस, घुम्न सही। फाइनल गाइस, आजको भिडियो के कस्तो लाग्यो सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट छोडेर जानु होला भन्दै अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। आजको यो सयम्बुको भिडियो हजुरलाई यति नै। सो म चाहिँ रिफ्रेसमेन्टको लागि बाहिर आएको थिएँ अनि चट्ट भिडियो पनि गर्दैन भनेर मात्रै गरिदिएको हो गाइस, नभए अहिले चाहिँ यति धेरै के भन्नु भिडियो गर्ने फुर्सदै छैन यार, त्यस्तो छ। सो अब फेरि हामी नेक्स्ट पार्ट नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अहिलेको लागि यति नै। सबैलाई बाई बाई।